मेसीको बुट आज यही बुटले हान्ने हो, यही बुटले हान्ने आज। यो चाहिँ मच्छर भगाउने, यो चाहिँ भगवान्ले पनि राम्रो हुने धुप होइन। हिजो मकै पनि यहाँ पकाएर राखेको थियो, त्यो सबै नखाएर क्या। तिमी यामाल कि कसको सपोर्टर? हँ, सपोर्टर भाग्यले भन्छ पहिला, भाग्य कसको? घाम अत्यन्तै धेरै आज लागेको छ, घामले अलिकति निकै साह्रो गाह्रो नै बनाउँछ कि जस्तो छ। नमस्ते नमस्कार साथीहरू, आज चाहिँ शनिबारको बसाइमा छु म। त्यसो हुँदाखेरि आज शनिबारको बसाइमा भर्खरै रुमबाट बाहिर निस्किरहेको छु अनि हामी चाहिँ फुटबल खेल्न गइरहेका छौँ। आज फुटबल खेलाडी केटाहरू आज फुटबल खेल्ने भनेर चाहिँ यसरी फुटबल खेल्न हामी गइरहेका छौँ। सो आज शनिबार मनाउनै पर्ने हुन्छ, किन भन्दाखेरि हामी 7 दिनमा सातै दिन हामी काम गरियो भनेदेखि भनौँ न शरीरलाई पनि चाहिँ विश्राम चाहिन्छ, अलिकति मनलाई आनन्द चाहिन्छ, शरीरलाई आनन्द चाहिन्छ। 7 दिनमा सातै दिन काम गरियो भने अस्वस्थ हुन सक्छौँ। त्यसो हुँदाखेरि स्वास्थ्यलाई ख्याल गर्नु पर्यो, मनको ख्याल गर्नु पर्यो। आज हामी शनिबार चाहिँ अत्यन्तै गोल अब खेलेर हामी मनाउनेछौँ। गोल कसरी खेल्छौँ, मेसी र रोनाल्डो त्यहाँ गइरहेका छन्। अनि आज हामी चाहिँ अब भनौँ न यहाँ तिनकुनेतिर जान्छौँ होला। गोल ग्राउन्ड पनि त्यहीँ नजिकै छ। यहाँ क्रिकेट खेल्ने, गोल खेल्ने लगायत विभिन्न चाहिँ त्यहाँ रमाइलो गर्ने आज मानिसहरू त्यहाँ चाहिँ हामी देख्न सक्छौँ। र त्यहाँनिर चाहिँ आज शनिबारको दिन धेरैभन्दा धेरै मान्छेहरू पनि हुन्छन्। काठमाडौँमा कोठामा बस्दा बस्दा मनलाई चाहिँ अलिकति बोरिङ भएको बेला त्यहाँ चाहिँ मनलाई आनन्द गर्ने ठाउँ, मनलाई चाहिँ शान्त बनाउने ठाउँ त्यहाँनिर हामी आज गएर चाहिँ रमाइलो गर्नेछौँ अनि घुम्दै घुम्दै आउनेछौँ। सो भिडियोलाई एकदमै तपाईँले हेरिसकेपछि सब्सक्राइब गर्नुहोला अनि रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला है। भिडियोले दिने सन्देशहरू भनेको रमाइलो गराउने नै हो। अब त्यस्तरी म समय दिएर भिडियो बनाउन चाहिँ सक्दिनँ, किन भन्दाखेरि म आफ्नो कामलाई पनि ध्यान दिनुपर्छ भने कहिले कहिले समय सान्दर्भिक भिडियोहरू मात्र खिच्ने गरेको छु। सो भिडियोलाई निरन्तर गर्नुहोला। बाटो चाहिँ हामी यस्तो खालको बाटोमा हिँडिरहेका छौँ है। आज शनिबार बनाउन त धेरै पो गइरहेका छन् त, कहाँ गएका हुन् कता गएका हुन् थाहा छैन, त्यही पनि शनिबार मनाउनलाई आज धेरै मानिसहरू चाहिँ आफ्नो आफ्नो स्थानबाट आफ्नो आफ्नो गन्तव्यतिर गइरहेका छन् भन्दा फरक नपर्ला। यस्तरी हामी देख्न सक्छौँ है साथीहरू। रमाइलो छ, आज घाम लागेको छ, बर्खा भए पनि बर्खाको समयमा चाहिँ घाम लागेको छ। आहो कहाँ दौड्यौ? बर्खाको समयमा पनि पानी होइन घाम पो लागेको छ साथीहरू। सो ह्याप्पी भन्नुपर्छ है। र यो ठाउँ पनि अत्यन्तै सुन्दर छ है साथीहरू। यहाँनिर एकदम यहाँको बसोबास पनि राम्रो छ, यहाँ सरसफाइ पनि छ, ठाउँ अनुसार हुन्छ। मित्र मार्ग, काठमाडौँ महानगरपालिका है, एकदम रमाइलो छ यहाँनिर, स्वच्छ शान्त वातावरण पनि। र यहाँनिर चाहिँ हल्का रूपमा मकैहरू पनि पो फलेको रहेछ है। चेप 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 हिँड्नुपर्ने अवस्था। फाइनल्ली साथीहरू हामी ग्राउन्डतिर पनि आइसकेका छौँ है। अब ग्राउन्डमा यसरी खेलाडीहरू हामी देख्न सक्छौँ भने यता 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 त्यहाँ त्यहाँ ऊ छ, यहाँ परदेखि हामी झरिन्छ। सो अब बल खेलेको हामी हेर्छौँ, हामी पनि खेल्छौँ। यहाँ आज चाहिँ यसरी शनिबार मनाइरहेका छन्। परदेखि हिँड न, के हुन्छ त्यहाँदेखि? आज घाम लागेको छ अनि गर्मी अत्यधिक रूपमा छ। अब बल खेल्ने ठाउँ हेर्नु पर्यो अनि खेल्नु पर्यो। यसरी पर पर खेल्ने ठाउँहरू छ भने हामी पल्लो छेउमा जान्छौँ खेल्नको लागि अनि मजाले बल खेलेर चाहिँ आज रमाइलो गर्नुपर्ने हुन्छ। र है यता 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 औ पर किन्नुपर्छ, पर पाउँछ। घाम अत्यन्तै धेरै आज लागेको छ, घामले अलिकति निकै साह्रो गाह्रो नै बनाउँछ कि जस्तो छ। अब आकाशमा चाहिँ हामी सेतो कुहिरो देख्न सक्छौँ, पानी पर्ला कि जस्तो, तर घाम धेरै आज लागेको छ काठमाडौँमा।
भरे ठ्याक्क बेलुका चाहिँ अत्यधिक ठुलो पानी पर्छ साथीहरू। आकाश हेर्नुहोस् त। ल खेलाडीहरू चाहिँ ग्राउन्डमा आइपुगेका छन् साथीहरू। सो ए त्यो नहानी नै लड्ने होइन है, त्यहाँ जतासुकै लड्ने होइन। पानी चाहिँ फेरि माथि पानीमा गइन्छ। यहाँ आऊ त एकछिन ल, यहाँ आऊ, यहाँ तलतिर यहाँ आऊ न, यहाँ तलतिर दुवैजना यहाँ आऊ त, यता तल। के भयो, घाइते भयो? यहाँ आऊ योङदेन, यहाँ आऊ त, यहाँ बस न। हो, त्यहाँ यहाँ ऊ भन, देखाउनु पर्यो नि त। हो तिमी यामाल कि कसको सपोर्टर? हँ सपोर्टर भाग्यले भन्छ पहिला, भाग्य कसको
रोनाल्डो सुई।
हो? रोनाल्डो। तिमी मेसी? अलि यता आऊ न त, अलि यता आऊ न।
भन्दै थियो त। तर मैले त्यत्तिकै भनेको। दुवैजना रोनाल्डो हो क्या बाबा?
मेसीको बुट आज यही बुटले हान्ने हो, यही बुटले हान्ने आज। ल रोनाल्डोको फ्यान यता हो, यता आउनु, यहाँ भाइ यता आउनु न, दुईजना यहाँ उठ्नु त।
खुट्टाले।
बुट छ कि छैन आज? खै देखाइ हेरौँ। त्यसले हान्ने? ल ल ल, ल लु खेला खेला, म हेर्छु ल। गर्मी अत्यधिक छ साथीहरू आज शनिबारको बसाइमा। पानी पनि पो किनमेल गरिँदैछ यहाँ। व्यवस्था यहाँ सबै हुन्छ व्यवस्था यहाँतिर तिनकुनेमा। हजुर किन कहाँ हान्नु? अब खेलाडीहरूलाई पानी किनिदिनु पऱ्यो नि साथीहरू होइन? खेलाडी बल खेल्छन्, म चाहिँ हेर्ने हो, त्यसपछि फर्किने भरे पानी पर्ने सम्भावना छ। अत्यन्तै गर्मी चाहिँ धेरै छ है आज। अब तिनकुनेमा कहिले कहिले आउँछ यसरी शनिबार मनाउनको लागि, तर गर्मीले आज अत्यन्तै मलाई चाहिँ हब हब बनाइरहेको छ। अघि पौडेर आएको पानीमा चाहिँ भिजेर नुहाइधुवाइ गरेर आएको, फेरि पौडी खेलिहालौँ जस्तो चाहिँ महसुस भइरहेको छ है साथीहरू। सो देख्दै हुनुहुन्छ होला नि, मैले त केही पनि देखेको छैन घामले गर्दाखेरि। ल आज तिनकुनेमा यसरी बल खेल्न आउँदाखेरि चाहिँ यहाँ पश्चिमको देउडा नाच पनि चाहिँ हेर्न सकिन्छ है साथीहरू। यहाँनिर चाहिँ देउडा नाचिरहेका छन्, मैले वरदेखि खिचिरहेको छु। पूर्वतिर चाहिँ धान नाच यसरी नाचिन्छ भने पश्चिमतिर चाहिँ देउडा यसरी नाचिरहेको हामी देख्न सकिन्छ। र हामी अरू पनि यसरी खेल हेरौँ। यता चाहिँ क्रिकेट खेल धमाधम भइरहेको छ भने यसरी यहाँनिर क्रिकेट, फुटबल, भलिबल लगायत विभिन्न खेलहरू यहाँ खेलेको हामी देख्न सक्छौँ साथीहरू। र यो तिनकुनेको बसाइमा अत्यन्तै सुन्दर छ, यहाँ राम्रो छ आजको। यहाँ चाहिँ अब दुईटा खेलाडीहरू खेलिरहेको छ आज, रमाइलो गराउँदैको। झ्यासै झ्यास रहेछ कि यो झ्यासै झ्यास, यो झ्यासले गर्दाखेरि बल खेल्न दगर्न पनि नहुने धेरै झ्यास छ। त्यसले गर्दाखेरि हामी आज यसरी रमाइलोपूर्वक चाहिँ यहाँ दृश्य हेर्नेछौँ अनि शनिबारलाई चाहिँ हामी रमाइलो गर्नेछौँ। देउडा नाच चाहिँ अब पश्चिमदेखि पूर्व आइपुगेछ, यहाँ काठमाडौँ आइपुगेछ। काठमाडौँमा चाहिँ देउडा नाच भइरहेको छ, हामी यसरी देख्न सक्छौँ। यो चाहिँ हात समाएर गएर देउडा नाच गर्छन् साथीहरू। साथीहरू यति बेला चाहिँ पानी परिरहेको छ र दिउँसो हामी शनिबार मनाउन अघि जाँदैछौँ भनेर तपाईँले भिडियो बनाएर देखाएको थियो। अत्यन्तै ठुलो पानी परेको छ र हामी पानी परेर ओत लाग्नको लागि यता भित्र आइसकिसकेका छौँ र तिनकुने एरियामा काठमाडौँमा भनौँ न जताततै आज पानी परेको छ। पानी परेको कारण हामी अब बल खेलेर पनि फर्किसकेका छौँ। र मेसीजीले आज कस्तो भयो त बल खेलाइ? राम्रै भयो? बल खेलेर हामी अब फर्क्यौँ र पानी परेको कारणले गर्दाखेरि एउटा घरमा हामी बसिरहेका छौँ। अब आजको दिनलाई त सकभर अब पानी बास बस्ने पानी नै आइरहेको होला। सो अब अरू कुरा त्यस्तै हो, हामी पनि घर फर्किन्छौँ। तर आज अत्यन्तै रमाइलो तरिकाले चाहिँ हामीले समय व्यतीत गरेका छौँ। त्यो कारणले गर्दाखेरि अब आजको दिन चाहिँ तपाईँहरूले पनि शनिबार राम्रै तरिकाले बिताउनु भयो होला। हामीले पनि चाहिँ एकदम रमाइलो तरिकाले शनिबारको बसाइ रहेको थियो। पानी यसरी परेर चाहिँ परतिर देखेको चाहिँ एयरपोर्ट हो है साथीहरू, तिनकुने एरिया हो। अब कसरी घर जाने भन्ने कुरा हो कि।
अब दिउँसो बलसल खेलेर आज शनिबारको बसाइमा रुममा आइपुगिसकेका छौँ। यो चाहिँ मच्छर भगाउने, यो चाहिँ भगवान्ले पनि राम्रो हुने धुप होइन। हिजो मकै पनि यहाँ पकाएर राखेको थियो, त्यो सबै नखाएर क्या त्यस्तो बासी भएछ। अब आजलाई रातिको धन्दा गर्न लाग्दैछु। तपाईँको ठक्क पानी पाक्छ, पानी पाकिसकेपछि आज चाहिँ साँझमा यो के भन्छ यसलाई, फर्सी र आलु टक्क भुटन बनाउनु पर्यो। अनि टक्कसित साँझको खाना बनाउनुतिर अब म लागेँ साथीहरू। साँझको खाना बनाउनुतिर यहाँ पसलको लागि यो चिप्स फुलाउनु पर्ने छैन, लेथाले लथालिङ्ग छ कोठा, आज चाहिँ लथालिङ्ग छ। अस्ति भित्र यहाँ बाहिरदेखि कसले पानी पोखाएर यहाँ हालिदिएछ कि बर्बाद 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 भएर झोला एटेजी सेटेजी सामान बिग्रेर बाहिर सुकाएर धन्ना ठुल्ठुलो डकुमेन्ट्री चाहिँ सुरक्षित रहेछ। आज यस्तो छ साथी हो, एउटा सर सुतेको छ, एउटा सरसँग बल खेल्नु गएको, गएर आएर हाम्रो साउजी भाग्य सर सुत्नु भएको छ। अब बेलुकाको खाना पकाउन म लागेँ है साथी हो। अब शनिबार कहिले कहिले घरमा बस्नुपर्ने हुन्छ, सधैँ काम गरेर पनि हुँदैन साथीहरू। शनिबारको बसाइमा आज पानी अत्यधिक परेको छ काठमाडौँमा होइन। अनि यसरी अब साँझ पऱ्यो, साँझ परेपछि मेरो त बेलुकाको अब ड्युटी सुरु भइहाल्छ। बेलुका खाना पकाउने अनि इत्यादि काम गर्ने, भाँडा धुने सबै काम भ्याउनु पर्ने हुन्छ नि त। अब काठमाडौँमा बसिसकेपछि तपाईँको सबै काम चाहिँ गर्न सकेन, जानेन। काठमाडौँ मात्र होइन कि घरबाट बाहिर परदेश निस्किसके पछाडि सबै कामको चाहिँ हामीले ज्ञान हुनुपर्छ अथवा सिप हुनुपर्छ अथवा काम गर्न जान्नुपर्छ। खाना पकाउन, भाँडा माझ्न, नुन तरकारी किन्न अनि काम गर्न, पैसा कमाउन इत्यादि कुराहरू चाहिँ जान्नुपर्छ। नत्र भए पैसा छ भने सबै छ भने जस्तो, पैसा छैन भने कोही पनि हुँदैन। त्यसो हुँदा हामीले काम गर्न सिक्नु पर्यो, काम गर्न जान्नु पर्यो। अब घरमा त आमाले पकाएको खानेकुरा हामीले खान्थ्यौँ नि होइन, आमाले पकाइदिनु भएको कुरा मिठो तरिकाले त्यो पनि डङ्ग्याउँदै खान्थ्यौँ। तर आफै आफ्नो खुट्टामा उठ्ने भएर आफै गर्न थालेपछि ती कुराहरू महसुस हुँदो रहेछ क्या। कति गाह्रो हुँदो रहेछ खाना बनाउनको लागि, पैसा जुटाउनको लागि, हरेक कुरा जुटाउनको लागि कपडा लाउनु पर्यो होइन, इत्यादि कुराहरू, नुन किन्नु पर्यो, तरकारी किन्नु पर्यो, तेल किन्नु पर्यो, इत्यादि कुराहरूलाई चाहिँ हामीले म्यानेज गर्न जान्नु पर्दछ। सो साथीहरू, आज अब पानी धेरै परेको छ, त्यसले गर्दाखेरि बाहिर पनि धुम्मिएको छ र कोठाभित्र पनि अलिक अँध्यारो अँध्यारो हामी देख्न सक्छौँ। र 7 दिनमा सातै दिन पनि म काम गर्छु, तर कहिले कहिले चाहिँ बिसाउने पनि गरेको छु। त्यसो हुँदाखेरि बिसाइरहँदाखेरि यसो थोरै चाहिँ मनका कुराहरू पनि चाहिँ बाँडौँ, मनका कुराहरू पनि चाहिँ पोखौँ भन्ने हो। तथापि त्यस्तो राम्रो भ्लग भने मैले ल्याउन सकेको छैन, तर एक दिन अवश्य पनि राम्रो भ्लग ल्याउने छु भनेर म भन्न चाहन्छु। घाँटी अत्यन्तै दुख्छ साथीहरू, सेयर गर्नु न, घाँटीको औषधि के खाने, घाँटी अत्यन्तै दुखिरहेको हुन्छ, त्यसलाई चाहिँ दबाई के गर्ने, हस्पिटलको दबाईहरू पनि धेरै गरियो तैपनि दुखिरहन्छ। तर खानपिन बार्दा बार्दा चाहिँ अलिक 20मा 19 18 चाहिँ भइसकेको छ। तर यसलाई घरैमा पनि म जाति बनाउन सक्छु। र अन्य केही उपायहरू छन् भने त्यो पनि भनिदिनु होला, कसरी जाति बनाउन सकिन्छ भन्ने कुरालाई साथीहरू है। अनि तपाईँहरू कहाँदेखि हुनुहुन्छ, कुन ठाउँदेखि हुनुहुन्छ, सधैँ माया गरिदिनु होला, माया गरेर हेरिदिनु होला मेरो भिडियोहरू भन्न चाहन्छु। त्यस्तो गतिलो भिडियो त म बनाउन सक्दिनँ, किन भन्दाखेरि मेरो समय छैन। अब समय त्यही भिडियो बनाउने मात्र भएदेखिलाई त कन्टेन्ट मात्र भनेदेखि बनाइन्थ्यो, तर आफ्नो लागि ख्याल गर्नुपर्ने हुन्छ। काठमाडौँमा बसिसकेपछि भाडा तिर्नुपर्ने हुन्छ, महिना पुगिसकेपछि महिनाभन्दा अगाडि भाडा तिर्ने पैसा रेडी गर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ, बिरामी भइन्छ हस्पिटल जानुपर्ने हुन्छ, इत्यादि कामलाई चाहिँ हामीले फोकस गरेर इत्यादि कुरालाई चाहिँ हामीले सम्झेर समस्याको समाधान गर्नका लागि हरेक उपायहरू अपनाउनु पर्ने हुन्छ। सो साथीहरू, आजको समय पनि एकदम सुखमय तरिकाले हामीले व्यतीत गरिसकेका छौँ। तपाईँहरूले पनि सुखमय तरिकाले अथवा राम्रो तरिकाले आजको दिन बिताउनु भयो अथवा सफल बनाउनु भयो होला र सबैले धेरै धेरै सम्झना पनि छ। अब अर्को भिडियोमा भेट्ने बाचाका साथ म बिदा हुन चाहन्छु। नमस्ते, बाई।